नायक पल शाहको 11औं फिल्म महाराजधिराज घोषणा, दशैंमा प्रदर्शन तय। शीर्ष भूमिकामा पल शाहलाई लिएर निर्देशक परीक्षित सेनले नयाँ फिल्म महाराजधिराजको घोषणा गरेका छन्। मंगलबार सार्वजनिक टिजर पोस्टरमा अभिनेता शाहका दुई क्यारेक्टर लुक्स देख्न सकिन्छ। सामाजिक सञ्जालबाट उनीहरूले फिल्मको प्रदर्शन मिति समेत घोषणा गरेका छन्। जसअनुसार यो फिल्म आगामी दशैंको फुलपातीमा रिलिज हुने जनाइएको छ। फिल्मको घोषणा गर्दै सेनले लेखेका छन्, आजको दिन मेरो लागि विशेष छ। म मेरो दोस्रो चलचित्र महाराजधिराजको पहिलो झलक सार्वजनिक गर्दैछु। अभिनेता शाहले भने 11औं फिल्मको रूपमा आफूले यो फिल्म गर्न लागेको उल्लेख गरेका छन्। पोस्टरमा शाहका दुई चरित्र देखिन्छ। एउटामा नग्न पात्र राजसिंहासनमा बसेको देखिन्छ भने अर्को पात्र भने श्रीपेश र शाही पोसाकसहित उभिएको छ। पोस्टर अनुसार यो फिल्मको पटकथाकार र निर्देशकको रूपमा सेन छन्। छत्रेश्वर म्यानेजमेन्ट प्रालीको ब्यानरमा यसलाई टोपेन्द्र विष्ट, चक्रबहादुर केसी र रवि खड्काले निर्माण गर्न लागेका हुन्। प्रस्तुतकर्तामा विराज विष्ट छन्। अनेकौं समस्या म देख्छु जगतमा, छ कि दोष हाम्रो यो आफ्नै रगतमालाई पोस्टरमा बटोलाइनको रूपमा प्रस्तुत गरिएको छ। फिल्मबारेका थप कुरा ट्रेलरमा सार्वजनिक हुने उल्लेख छ। निर्देशक सेनले लेखेका छन्, धेरै तयारीपछि अन्तत यो यात्रा सुरु भएको छ। तपाई सबैलाई यस यात्रामा सामेल हुन विनम्र निमन्त्रणा गर्दछु। तपाईहरूको माया, साथ र प्रेरणाले हाम्रो यस यात्रालाई सार्थक बनाउनेछ। तपाईहरूको साथको आवश्यकता पहिले भन्दा अझै बढी छ, उनले लेखेका छन्। फिल्म कहिलेदेखि छायाङ्कन हुने त्यो भने खुलाइएको छैन।